This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। नेपाल विद्युत प्राधिकरणले उद्योगी व्यापारीहरू प्राधिकरणको प्रमुख उपभोक्ता र ग्राहक रहेको भन्दै उनीहरूलाई सम्मान गर्न सुरु गरेको छ। निजी क्षेत्र र उद्योगीहरूले सबैभन्दा बढी विद्युत उपभोग गरेर विद्युत प्राधिकरणको व्यापार वृद्धिमा सहयोग पुर्याएकाले सम्मान गर्ने नीति लिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरण कोशी प्रादेशिक कार्यालयले सबैभन्दा बढी विद्युत उपभोग गरी समयमा नै महसुल दाखिला गरेको भन्दै कोशीका 10वटा उद्योग तथा व्यापारिक प्रतिष्ठानलाई विराटनगरमा एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले उनीहरूलाई सम्मान पत्र प्रदान गर्नुभएको हो। सम्मान पत्र प्रदान गर्दै कार्यकारी निर्देशक शाक्यले प्राविधिक कारण बाहेक विद्युत अभावको समस्या नरहेको र अहिले भइरहेको ट्रिपिङको समस्यालाई चाँडै नै समाधान गरिने जानकारी दिनुभयो। उहाँले सामाजिक सञ्जालमा भइरहेको प्रायोजित विरोधलाई कामले जवाब दिने बताउँदै विश्वसनीय विद्युत आपूर्ति प्राधिकरणको प्रमुख ध्येय रहेको पनि बताउनुभयो।
विश्वसनीय बिजुली योभन्दा अहिले पनि हुन त लोड सेडिङको धेरै हल्ला गरिराख्नु भएको छ, झ्यापझ्याप बिजुलीको धेरै हल्ला गरिराख्नु भएको छ। विभिन्न व्यक्तिहरूले सोसल मिडियामा कति हैसियत भएका व्यक्तिहरूले पनि अनावश्यक र पदभन्दा बाहिर गएर चाहिँ यस्ता खालका अनर्गल प्रचारहरू गरिराख्नु भएको छ। उहाँहरूलाई हामी कामले जवाफ दिनेछौँ र विश्वसनीय विद्युत हाम्रो डाटाले देखाउँछ, मिटरले ढाँट्दैन, व्यक्तिले बोल्दा ढाँट्छ, मेसिनले ढाँट्दैन। हाम्रो डेटाले देखाएको छ 78 79 भन्दा 79 80, 79 80 भन्दा 80 81 र 80 81 भन्दा अहिले 81 82 को चैत्रसम्मको बेजोड भइराखेको छ।
सो कार्यक्रममा 2081 सालमा सबैभन्दा बढी विद्युत खपत गरी समयमा नै विद्युत महसुल बुझाउने Pashupati iron and steel industries, Arihant auto corrugation प्राली, Baba paper mill, Shivam plastic industries, BNC medical college लगायतका 10वटा उद्योग र प्रतिष्ठानहरूलाई सम्मानित गरिएको थियो। कोशी प्रदेशका समानुपातिक महिला सांसदहरूले आगामी बजेटमा महिला र बालबालिका मैत्री योजना र कार्यक्रमहरू समावेश गर्न प्रदेश सरकारलाई आग्रह गरेका छन्। प्रदेशसभा सचिवालयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई 30 बुँदे ज्ञापन पत्र बुझाउँदै महिला सांसदहरूले आगामी बजेटमा महिला सांसदहरूको योजनाहरू समेत समावेश गर्ने गरी महिला, दलित, अपाङ्ग, ज्येष्ठ नागरिकका समावेशी कार्यक्रमहरू ल्याउन माग गरेका हुन्। बजेट निर्माणको तयारी भइरहेका बेला समानुपातिक महिला सांसदहरूले विगतमा जस्तै योजना र कार्यक्रम राख्न आग्रह गर्दै बजेटलाई समानुपातिक र समावेशी बनाउनु पर्ने धारणा पनि व्यक्त गरेका छन्।
गर्ने, बाल सुधारको लागि आपतकालीन प्रतिक्रिया टोली गठन गर्ने, नीति निर्माण। 21 बालबालिकाहरूको भविष्य निर्माण गर्ने कमाउँदै पढ्दै शिक्षा कार्यक्रम। अटिजम 22 अटिजम भएका बालबालिकाहरू राख्न कोशी प्रदेशभरिमा कम्तीमा 3वटा डे केयर सेन्टर स्थापना। रहेका सामाजिक सङ्घ संस्थाहरूको साझेदारीमा सामाजिक रूपान्तरण, महिला उद्यमशीलता, दलित छात्रवृत्ति, अपाङ्ग मैत्री संरचना, सीमान्तकृत समुदायको स्वास्थ्य, रोजगारी आदि लक्षित कार्यक्रमहरू सञ्चालन।
ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतको आदेश अनुसार सांसद विकास कोष भनेर नराखिए पनि प्रत्येक सांसदको सिफारिसका योजनाहरू बजेटमा समावेश हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रदेश सांसदहरूले छनौट गर्नुभएको र आयोजना बैंकमा समावेश योजनाहरू नै बजेटमा समावेश गरिने भएकाले प्रत्यक्ष वा समानुपातिक सबै सांसदहरूले धेर थोर योजनाहरू समावेश हुने पनि स्पष्ट पार्नुभयो।
अब सांसद विकास कोष भनेर रहँदैन, तर मान्यहरूले सिफारिस गरेका योजनाहरू बजेटमा पर्नुपर्छ, पर्छ। तपाईँहरूले सिफारिस गरेका हिजो योजना ब्याङ्कमा समावेश भएका तपाईँहरूका क्षेत्रका तपाईँहरूले भनेका जस्ता बजेटहरू पर्छन्, त्यसमा सबै क्षेत्र सबै मान्यले उठाएका कुराहरू सम्बोधन हुनुपर्छ भन्ने छ। मैले निर्देशन पनि गरेको छु मन्त्रीहरूलाई।
उपसभामुख सृजना दनुवार नेतृत्वमा विभिन्न राजनैतिक दल निकट 17 जना महिला सांसदहरूले मुख्यमन्त्री कार्कीलाई ज्ञापन पत्र बुझाएका थिए। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको हेलो सनफ्लावर ओइल हेलो। तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay cut.
रिजालको pipe leak proof अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
म सोध्छु। अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। सरकारले अर्थतन्त्रमा सुधार भइरहेको बताइरहेका बेला अहिले पनि उद्योगहरू 50% क्षमतामा मात्र सञ्चालन भइरहेको उद्योगी व्यापारीहरूले गुनासो गर्ने गरेका छन्। सर्वसाधारणको क्रय शक्ति घटेको र अर्कोतर्फ खुला सीमा नाकाकै कारण चोरी आयात बढेकाले बजार चलायमान हुन नसकेको उनीहरूको ठम्याइ छ। यसैबीचमा सरकारले बजेट ल्याउने तयारी मात्र गरेको छैन। नेपाल राष्ट्र ब्याङ्कमा नयाँ गभर्नर नियुक्त भएसँगै उद्योगी व्यापारीहरूले अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने आशा समेत राखेका छन्। कोशी प्रदेश सरकारले हालै विराटनगरमा लगानी सम्मेलन आयोजना गरेर लगानीको वातावरण बनाएकोमा उद्योगी व्यवसायीहरू भने यति बेला उत्साहित भएका छन्। कोशी प्रदेशमा पर्यटन र जलविद्युत क्षेत्रमा लगानी बढाउन सके यस क्षेत्रको विकासले फड्को मार्ने उनीहरूको विश्वास समेत छ। उद्योग सञ्चालनको अवस्था, अर्थतन्त्र चलायमान बनाउन चाल्नुपर्ने कदम, लगानी सम्मेलनले पारेको प्रभाव र आगामी बजेटमा समावेश गर्नुपर्ने करका नीतिहरूका बारेमा आज हामी नेपाल उद्योग वाणिज्य महासंघका कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतसँग कुराकानी गर्नेछौँ। पछिल्लो समय उद्योग सञ्चालनको अवस्था कस्तो छ? उद्योग कति क्षमतामा सञ्चालन गरिरहनु भएको छ यहाँहरूले?
उद्योगको स्थितिलाई कुरा गर्ने हो भनेदेखि चाहिँ अहिलेको हिसाबमा उत्पादन जसरी भइराखेको छ, 50% उत्पादन भइरहेको छ भने बजारको माग पनि 50%मै घटेको अवस्था छ। र सबैभन्दा अचम्मको कुरा के चाहिँ बजारको माग किन घटिरहेछ भन्ने कुरा चाहिँ यो कुरालाई धेरै कुरा अध्ययन गर्न जरुरी छ। र साथै उद्योगको कुरा गर्दाखेरि चाहिँ उत्पादन पनि 50%मा बजारको मागले पुरा गर्नु परिरहेको छ। साथै लोड सेडिङ जुन 12 घन्टाको लोड सेडिङ छ त्यसको मागले गर्दाखेरि आज उद्योग धराशयी अवस्थामा परिरहेको अवस्था छ। हामीसँग ऊर्जा बृहत रूपमा प्रशस्त रूपमा छ भन्छौँ हामी, ऊर्जाको धनजलस्रोतको धनी मान्छे भन्छौँ हामी, तर हाम्रै आज उद्योग स्थापना गरेको कालदेखि अहिलेसम्ममा हामी समस्या भनेकै आज ऊर्जाबाट नै हामी समस्या खेपेर बसेको अवस्था छ भनेदेखि र साथै बजारको माग पनि घटेको कारणले गर्दाखेरि अहिले उद्योगको अवस्था भनेको धराशयी अवस्थै छ भन्छु म यसलाई चाहिँ।
उद्योगहरू 50% क्षमतामा सञ्चालन गरिरहेको भन्नुभयो, बजारको माग नै घट्दै गएको अवस्था हो अहिले?
यो के छ भने तपाईँको मैले मेरो आफ्नो विचार अध्ययन अनुसार देख्दाखेरि के लाग्छ भने एउटा त बजारको पर्चेसिङ पावर जुन छ घटेको अवस्था छ, आज रेमिटेन्स बढेको छ होइन, तर पर्चेसिङ पावर घट्नुको कारण पनि के छ भन्दाखेरि जुन कोभिड पछिको जुन एउटा देखियो बजारमा विलासिताका सामानहरू जुन एउटा खरिद हुन्थ्यो त्यो चिजमा पनि कमी आइरहेको छ। र साथै अहिलेको बेलामा जुन हिसाबको यहाँनिर पर्चेसिङ गर्नुपर्ने खाद्यान्नहरूदेखि अन्य कुराहरू जुन खरिद गर्नुपर्ने खरिदकर्ताहरू पनि छन् त्यो सबै विदेश प्लान भएको अवस्था पनि छ। आज युवाहरू सब विदेश गइरहेका छन्, अरू पनि बुढापाका मात्र यहाँ बसेको अवस्था छ भनेदेखि यसले गर्दाखेरि पनि आज पर्चेसिङ चाहिँ घटेको अवस्था छ। किनभने नेपालमा एउटै कम्पनी हो आइटिसी कम्पनी, जो सूर्य नेपालको जुन चुरोट कम्पनी छ, आज उहाँको पनि सेल्स घटेको अवस्था छ। हेर्नुहोस् भन्दाखेरि यसले के देखाउँछ भने मैले देख्दाखेरि भन्दाखेरि चाहिँ यो जुन खरिद गर्ने व्यक्तित्वहरू जुन हुन्छ रेमिटेन्सले आज विदेश प्लानले गर्दाखेरि पनि आज यो खरिद चाहिँ कम भएको अवस्था देखिन्छ।
उपभोक्ताहरूको क्रय शक्ति घटेकै कारण बजारको माग घटेको भन्दै गर्दा सीमावर्ती भारतीय बजारमा भने त नेपाली उपभोक्ताहरूको निकै भिडभाड देखिँदै आएको छ। यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यस्तो छ नि तपाईँको के छ भन्दाखेरि हाम्रो खुला बोर्डर छ। हेर्नुहोस् आज जुन हिसाबको आज पूर्व पश्चिम मार्ग हेर्ने हो भने 1800 किलोमिटरको खुला बोर्डर छ।
आज हाम्रा उत्पादन गर्ने वस्तुहरू, जुन स्वदेशी उत्पादन हुने वस्तुहरू चाहिँ आज यहाँ बिक्री नहुने, दाम बेसी हुने, वा सस्तो हुने, खुला बजार त जान्छन् र साथसाथै चोरी पैठारी भएर पनि यहाँ आइरहेको अवस्था छ। र यहाँ अहिले भर्खरै गृहमन्त्रीज्यूले भनेर जानु म कडाइ गर्छु भनेर बोर्डरको ढाटमा बसेर कडाइ गरेर तपाईँको चोरी पैठारी बन्द हुने होइन। खुला बोर्डरमा जुन चोरी पैठारी भइरहेको छ त्यो ठाउँमा गएर बन्द गर्नुपर्ने अवस्था छ। यहाँलाई यहाँको टेलिभिजन मार्फत एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सरकारले उद्योग वाणिज्य मन्त्रालयले के ल्यायो भन्दाखेरि चाहिँ कुनै पनि तयारी वस्तु आयात गर्दाखेरि त्यो वस्तुमा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी, MRP र जुन चाहिँ इम्पोर्ट हो त्यसको नाम लेखेको हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ स्टिकर लगाएर आउँछ। त्यो कुराहरू भनेदेखि त्यो चिज यहाँ आएर आयात भएर बिक्री हुन्छ भनेदेखि त्यस्ता चिज दोकानमा बिक्री हुने ठाउँमा चाहिँ त्यस्ता स्टिकर या त्यस्ता आयातकर्ताले नल्याइकन बिक्री भएको छ भनेदेखि त्यो वस्तु चोरी पठाइबाट आएको भनेको बुझिन्छ कि त्यो कुरामा किन चाहिँ अनुसन्धान हुँदैन, त्यहाँ किन चाहिँ निर्देशन गर्न सकिँदैन त भन्दाखेरि चाहिँ जब मान्छेले एउटा अपर्च्युनिटी पाउँछ त्यो त अवश्य पनि जान्छन्, जो पनि जान्छ भन्दाखेरि त्यसले गर्दाखेरि पनि यहाँका मान्छेहरू चाहिँ नजिक जाने खोजेका कारण पनि त्यही हो र त्यसले गर्दा फरक परेको छैन म भन्छु, धेरै चिज फरक छैन। तर जुन खुला बोर्डरबाट तस्करी भइराखेको छ, आज बिहान 4-5 बजीदेखि बेलुका बिहान 11-12 बजीसम्म 5-7देखि 8 ट्रक त तपाईँको तरकारी जान्छ भन्छ भन्दाखेरि यी चिजहरू हेर्नुपर्ने छ। हामीले यो टाइट गर्नु पऱ्यो बोर्डरमा। ठिक छ, खुला छ, तार जाली छैन, तर यस्तो किसिमको सुरक्षाहरू छन् त्यसले निकायलाई अलिक कडाइ गरेर भए पनि त्यता गर्न सकेका खण्डमा चाहिँ यताका उद्योगका उत्पादनहरू चाहिँ खरिद र बिक्री के अरे उत्पादन भएर बिक्री गर्न सकेका खण्डमा त्यो चिजले गर्दाखेरि हामीले कमसेकम एउटा अहिले भन्नुभएको जुन क्वेसन थियो तपाईँले कि उत्पादन घटेको छ, खपत घटेको छ, त्यो पनि एउटा माध्यम भइरहेको अवस्था छ। हेर्नुहोस्,
भन्सार दर बढी भएकै कारण सामान सस्तो भएर नेपाली उपभोक्ताहरू भारतीय सीमावर्ती बजारमा गएको जस्तो लाग्दैन यहाँहरूलाई?
यहाँले राम्रो कुरा सोध्नुभयो। यहाँले हामी के भनिरहेको छौँ भन्दाखेरि निजी क्षेत्रको भनाइ के छ भने हाम्रा कृषिका वस्तुहरू, यस्ता उत्पादन भएका वस्तुहरूलाई हामी उद्योग स्थापना गर्ने खालको चाहिँ नीति ल्याउनु पर्यो भनेर भनिरहेका छौँ। त्यसको लागि के गर्नु, त्यस्ता वस्तुहरू चाहिँ जुन हामी उद्योग स्थापना गर्नलाई भनिरहेका छौँ त्यस्ता वस्तुहरू चाहिँ आयातमा चाहिँ दुई तहको भन्सार दर फरक हुनु पर्यो कि। आज कति आइटमहरू छ कच्चा पदार्थको र तयारी वस्तुमा बराबरी छ, कतिपय त घटी बढी पनि होला। त्यो चिज भएपछि तपाईँको उद्योग कसरी स्थापना हुन्छ त भनेपछि त्यसको दरलाई फरक गर्दाखेरि चाहिँ हामी स्थापना गर्ने भन्न खोजेको के भन्दा सरकारले कस्तो नीति ल्याउनु पर्यो भन्दा चाहिँ त्यस्ता वस्तुहरू स्थापना गर्न सकुन् भन्ने कुरा हेरेर मध्यनजर गरेर ती वस्तुहरूको चाहिँ दुई तहको चाहिँ दरबन्दी चाहिँ फरक के अरे भन्सार दर फरक गरेको खण्डमा चाहिँ यहाँ उद्योग लगाउन सब तयार छ। यहाँ 100-200 करोड 500 करोडको उद्योग लगाउन कुनै गाह्रो छैन। आज हामी एउटा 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 चाहिँ उद्योग लगाउँदा 150-200 करोड रुपियाँको उद्योग लगाइराखेका हुन्छ, एउटा एउटा होटल 400-500 करोडको लगाइराखेका हुन्छ भनेदेखि हामीलाई अपर्च्युनिटी पाएको ठाउँमा त्यहाँ लगानी गर्न तयार छ बिजनेसम्यानहरू त, निजी क्षेत्र त, तर त्यो पोलिसी ल्याउनु पर्यो र हामी लगाउन त अहिले पनि तयार छौँ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नीति सबभन्दा ठुलो बलियो हो, कानुन बलियो बन्नु पर्यो। आज हामीले दुई तहको बनायौँ, भोलि अर्को बजेट आउँदा सम्बोधन हुँदाखेरि त्यो दुई तहबाट जिरोमा एक तहमा झारिदिएपछि त भोलि त उद्योग त धराशय पऱ्यो, फेरि त्यो पनि नजर गर्नु पर्यो। यस्ता नीतिहरू निर्माण भइसकेपछि चाहिँ लामो समयसम्म परिवर्तन हुनु हुँदैन भन्ने कुरा चाहिँ सरकारले त्यो चाहिँ विश्वास दिलाउन सक्नुपर्छ। यस्ता दुई तहको फरक चाहिँ कच्चा पदार्थको र तयारी वस्तुमा दुई तहको फरक चाहिँ हुनुपर्छ भन्ने चाहिँ हामीले पहिले उठाइरहेको कुरा पनि छ।
सरकारले बजेट ल्याउँदैछ, कस्तो बजेट आओस् भन्ने उद्योगी व्यवसायको चाहना छ।
हेर्नुहोस्, बजेटको कुरा गर्नुहुन्छ भने बजेट भनेको राजस्वमुखी भइरहेको छ। हेर्नुहोस्, आज तपाईँ हेर्नुहोस् 79-80को बजेट हेर्नुहोस्, 80-81को हेर्नुहोस् र 81-82को हेर्नुहोस्, हरेकपल्ट तपाईँको बजेटको लक्ष्य, राजस्वको लक्ष्य बढेको छ। लास्ट टाइम पनि 14%को लक्ष्य बढेर आएको छ भने त्यो लास्ट टाइमको 80-81मा पनि तपाईँको चाहिँ लक्ष्य अनुसारको चाहिँ राजस्व सङ्कलन भएको अवस्था छैन, तर 81-82 फेरि लक्ष्य बढाएको छ। हेर्नुहोस्, भनेदेखि त्यो बेला नै लक्ष्य पुरा भएको छैन भने 81-82को लक्ष्य कहाँ पुरा हुन्छ? अहिले तपाईँ देखिरहनु भएको छ, हेर्नुहोस् कति पर्सेन्ट उठिरहेको छ, 33%को हिसाबमा हाराहारी गइरहेको छ भने लगभग लगभग अहिले आउँदा 75देखि 80%भन्दा राजस्व उठ्ने सम्भावना देखिएको छैन। भन्दाखेरि सबैभन्दा ठुलो कुरा सरकारले लक्ष्य राजस्वभन्दा पनि सुविधा दिएर दायरा बढाएर राजस्व लिनु पर्यो र त्यसको लागि के गर्नु पर्यो भने भोलममा जानु पर्यो। भोलम भने कस्तो भने उत्पादन गर्न सेक्टरलाई चाहिँ कसरी उत्पादन बढाउन सक्छ र भोलममा गयो भने त्यसबाट ट्याक्स लिन सक्छ भन्ने कुरा। जबसम्म हामीले उत्पादन स्वदेशमा बढाउन सक्दैनौँ तबसम्म हाम्रो राजस्व सङ्कलन हुन गाह्रो हुन्छ। किन जब उत्पादन बढ्छ हेर्नुहोस् साइकलमा राजस्व उठ्छ होइन। तर तयारी वस्तु उठेर आउँछ, राजस्व आउँछ भने त्यो एकचोटि वान टाइम आउने कुरा हो। त्यसले गर्दाखेरि यो चिजको राजस्वको सङ्कलन, राजस्वको दायरा बढाउनु पर्यो, उत्पादनलाई कसरी प्रोत्साहन गर्ने हिसाबको नीति ल्याउनु पर्यो र त्यताबाट राजस्व बढाउनुपट्टि चाहिँ ध्यान दिनुपर्छ सरकारले।
सरकारले पर्याप्त राजस्व उठाउन नसकेको भनिरहँदा सरकारले के के सुधार गर्यो भने राजस्व पनि बढ्ने र उद्योग व्यापार पनि फस्टाउने अवस्था हुन सक्छ? यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
यस्तो छ, राजस्व जुन हिसाबले कम भइरहेको अवस्था एउटा साइकल एउटा सेक्टर पनि छ, त्यो भनेको चाहिँ जुन हिसाबको मौद्रिक नीतिमा ल्याएको परिवर्तनको नीति जुन छ त्यसले गर्दा पनि भइरहेको छ। आज वर्किङ क्यापिटलमा चालु पुँजीमा जुन हिसाबको एउटा बार लगाइएको छ, सिलिङ लगाइएको छ, त्यो सिलिङ खुल्ला गर्नु पऱ्यो कि हामीले कच्चा पदार्थको आज जति पनि टर्नओभरमा दिने भन्ने छ, टर्नओभरको 50% भन्ने बित्तिकै त तपाईँको त आज हाम्रो साइकल त टुट्यो त्यहाँ। आज मार्केटमा प्रोडक्सन हुने एउटा भयो, बाटोमा आउने कच्चा पदार्थ भयो, मार्केटमा जाने तयारी वस्तु भयो, आफूको वेयर हाउसमा हुने गोदाममा हुने चिज भयो। यो चिजको लागि घुमाउनको लागि चालु पुँजीलाई अलिकति खुकुलो पार्दा खण्डमा के हुन्छ भन्दाखेरि चाहिँ यी चिजहरूलाई हामीले ब्याज लागे पनि आफ्नो चाहिने भन्दा एउटा महिनामा चाहिन्छ भने 1.5 महिनाको सामान ल्याएर राख्न सक्छौँ कच्चा पदार्थ। हामीले उत्पादन गरेको वस्तुलाई बजारमा लाँदाखेरि क्रेडिट 15 दिन दिन्छौँ या 7 दिन दिन्छौँ भने त्यसलाई केही न केही अलिकति अगाडि बढाएर चाहिँ बजारमा दिन सक्छौँ भन्दाखेरि यो साइकल घुम्दाखेरि पनि हाम्रो सरकारको राजस्व पनि बढ्न गयो, हाम्रो पनि सेल्स बढ्न गयो भन्दाखेरि आखिरमा चालु पुँजीमा तपाईँले गर्ने कन्ट्रोल के हो भन्दाखेरि त्यो पैसा अन्य क्षेत्रमा लागेको लागेन भन्ने कुरा त्यहाँ अनुसन्धान गर्न सक्नुपर्छ, त्यहाँ हेर्न सक्नु पर्यो। कुन चाहिँ के अरे अनुत्पादन क्षेत्रमा लाग्यो कि उत्पादन क्षेत्रमा लाग्यो भन्ने कुरा त मोनिटरिङ गर्न सक्नु पर्यो, राष्ट्रिय ब्याङ्कले गर्नु पर्यो। तर यसलाई बार लगाएर मैले गरेँ भन्ने कुराले गर्नु यो पनि आउने मौद्रिक नीतिमा यो सम्बोधन हुन जरुरी छ। हेर्नुहोस्, हामीलाई दिनुहोस्, तपाईँले चालु पुँजी हामी माग्छौँ एक्स्ट्रा भनेदेखि हामीसँग एक्स्ट्रा कोलेट्रल लिनुहोस् न छ भनेदेखि, तर त्यो पैसा हामीले अन्यथा जान दिँदैनौँ। जस्तै उदाहरणको लागि यहाँलाई भन्छु, ओडीमा अहिले ओभरड्राफ्टमा जुन कर्जा दिइन्छ त्यसबाट चलाउने पैसा भनेको हामीले अन्य ठाउँमा चलाउन पाउँदैनौँ, त्यहाँ रोकेको छ राष्ट्र ब्याङ्कले, त्यहाँ लगाउन सकिसकेको रहेछ त। त्यहाँ हामीले स्यालेरी दिन्छौँ, त्यहाँबाट कच्चा पदार्थ किन्छौँ, अरू काममा दिन सक्छौँ, तर अरू अन्य क्षेत्रमा लान सक्दैनौँ भनेदेखि त त्यस्तै किसिमले चालु पुँजीलाई पनि त्यहाँ घुमाउन दिनु पऱ्यो कि त्यसलाई सिलिङलाई तोड्नु पऱ्यो, हटाउनु पऱ्यो, खुला गर्नु पऱ्यो र खकुलो बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि राजस्व पनि वृद्धि हुन्छ, यता उत्पादन पनि बढ्यो भन्दाखेरि यो चिजमा जान सक्नुपर्छ।
नेपाल राष्ट्र ब्याङ्कमा नयाँ गभर्नर आउनुभएको अवस्था छ। अहिले कस्तो मौद्रिक नीति ल्याउँदा उद्योग व्यापारमा सहजता आउँछ, यहाँहरूले के अपेक्षा गर्नुभएको छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब गभर्नर साहबहरू आउने हो, सिस्टम हुन्छ, पहिलेदेखि बनेको नियम छ। तर उहाँहरूले एउटै कुरा चाहिँ गभर्नर साहबले के हेर्नुपर्छ भने अहिलेको परिस्थिति हरेक बेला एउटा अरू देशका आज युक्रेन रसियाको वारले गर्दाखेरि भएको फरकहरू, आज भारत र पाकिस्तानले गर्दाखेरि भएको वारले गर्दा फरक पर्दाखेरि यस्ता किसिमका नयाँ नयाँ कुराहरू चेन्जिङहरू आइराखेका हुन्छ देशका परिस्थिति अनुसार भने त्यो अनुसारको हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नीति ल्याउनुपर्छ भन्दाखेरि चाहिँ हामी सबैभन्दा ठुलो आयातमुखी छौँ। हेर्नुहोस्, भनेपछि हाम्रो व्यापार घाटा कति छ आज अहिले आएर तपाईँको चाहिँ 1 खर्ब रुपियाँ बढ्यो निर्यातमा। त्यो बढ्नुको कारण के भन्दाखेरि भारतमा जाने तेलहरूले गर्दा बढ्न गएको, आज छुर्पीमा निर्यात भयो, आज अनेक किसिमको वस्तुहरू निर्यात भन्दाखेरि 1 खर्ब 72% इन्क्रिज भयो भन्ने कुरो आइरहेको छ भने 1 खर्ब बढ्यो, 1 खर्ब 27 अर्बको 27 करोडको तपाईँको चाहिँ लास्ट इयर थियो भने यसमा 2 खर्ब चान्चुन 28-30 करोडको चाहिँ निर्यात भएको छ भन्दाखेरि यस्तो चिजलाई कसरी हामीले अगाडि बढाउने, त्यसलाई कसरी फेसिलिटेट गर्न जाने, त्यस्ता वस्तु निर्यातमा अरू हामीले पुसअप कसरी गराउने उद्योगपतिहरूलाई भन्ने कुरामा राष्ट्रिय ब्याङ्क नीति ल्याउनु पर्यो, एक नम्बर कुरा। दुई नम्बर कुरा अहिले मैले यहाँलाई भने चालु पुँजीको कुराहरू भने, यस्ता ओभरड्राफ्टको कुराहरू भने, मेन कुरा मोनिटरिङ हुनु पर्यो। अहिले हेर्नुहोस् आइटीको जमाना छ, एआईको जमाना छ, कुनै पनि चिज तपाईँले हेर्न चाहनु भने 2 मिनट हेर्न सक्नुहुन्छ भन्दाखेरि त्यस्ता नीतिहरू बनाउनु पर्यो, त्यस्ता सिस्टमहरू फिट गर्नु पर्यो र उद्योगपतिले चाहन्छन् पैसा भन्दै लिनुहोस् लानुहोस् गर्नुहोस् भन्ने सक्यो। आज तपाईँले हेर्नुहोस् सेयर बजार हेर्नुहोस् न, कसरी सेयर बजार बढिरहेको अवस्था छ। आज आइपीमा गइरहेछ, सबै चिज त 100% बिक्री भइरहेको छ भन्दाखेरि त्यस्ता क्षेत्रलाई कस्तो फेसिलिटेट गर्दा कति भइरहेको छ, सरकार त्यहाँबाट पनि राजस्व आइरहेको छ नि त। भन्दा उद्योगपतिलाई आज उद्योगीलाई निजी क्षेत्रलाई जुन लगानी गर्ने सहुलियत र खुकुलो गर्दै खण्डमा त आखिरमा नेचुरली बढ्ने त त्यही हो, तर भन्सारबाट मात्रै राजस्व उठाउँछु भन्ने नीति ल्याएर हुँदैन भन्ने चाहिँ यो कुरालाई राष्ट्र ब्याङ्कले पनि सम्बोधन गर्नुपर्छ कुरालाई चाहिँ।
कोशी प्रदेश सरकारले हालै लगानी सम्मेलनको आयोजना गरेको अवस्था छ। तपाईँले पनि दुईवटा परियोजना समावेश गर्नुभएको थियो। लगानी सम्मेलनबाट के आशा राख्नु भएको छ?
हेर्नुहोस्, आज जस्तै मैले दुईवटा मेरो प्रोजेक्ट योजना मैले हालेको थिएँ, एउटा अन्डर कन्स्ट्रक्सन छ हस्पिटल, एउटा मेरो अनगोइङ प्रोजेक्ट छ होटलको। यो हाल्नुको मतलब प्रबन्धनको लागि हालेको हामीले।
त्यो प्रदेश सरकारले लगानी सम्मेलन गर्दैछ भनेदेखि लगानीको लागि प्रोत्साहन गर्नको लागि निजी क्षेत्रलाई आकर्षण गरिरहेछ भनेदेखि हामी पनि त्यसभित्र पर्न गयौँ। सरकारको दुईवटा चिज छ, एउटा निजी क्षेत्र लगानी गर्ने, एउटा प्राइभेट पब्लिक पार्टनरसिपको अवधारणामा लगानी गर्ने भनेपछि हामी निजी क्षेत्र लगानी गरेकोमा मैले गरेकोमा चाहिँ त्यो निजी क्षेत्र लगानी गरेर प्रबन्ध गर्न गएपछि मलाई यहाँ चाहिने इआईदेखि लिएर भोगाधिकारदेखि लिएर मलाई चार किल्लादेखि लिएर स्थानीय सरकारकोदेखि लिएर भौतिक मन्त्रालयदेखि लिएर वातावरण मन्त्रालयसम्मको जति पनि काम कारबाही हुन्छ त्यो चिज लगानी प्राधिकरणको अन्तर्गतबाट मलाई प्राप्त होस् भन्ने हिसाबले मैले त्यहाँमा इन्ट्री गरेको हो, नम्बर 1। नम्बर 2, जुन हिसाबले आज लगानी सम्मेलन सम्पन्न भयो यो एउटा ऐतिहासिक भएको छ यो प्रदेशको लागि, किनभने यति सम्भावना बोकेको प्रदेश हो हाम्रो यो। आज कृषिको, स्वास्थ्यको, शिक्षाको, आज तपाईँको चाहिँ के अरे उद्योगको हेर्नुहोस्, आज तपाईँको चाहिँ पर्यटन हेर्नुहोस्, सबै सम्भावना सम्भावना छ। तर यसलाई एउटा बाटो, एउटा निर्देशन दिने ठाउँ भेटेको थिएन, यसले एउटा भेट्यो। आज कमसेकम आज चतराबाट चाहिँ आज रोप के अरे केबल कार बनेर चाहिँ तपाईँको छिन्ताङ जान्छ भनेदेखि त त्यो ठाउँको लागि त प्रोत्साहन हामीले पनि विचार गर्ने, ए हो रहेछ, जान सक्ने रहेछ भन्ने सक्ने रहेछ। आज यो ठाउँबाट केबल कार बन्दैछ, यो ठाउँबाट बाटो बनाएर बन्दैछ, यो ठाउँमा होटल बन्न सक्ने रहेछ भन्ने कुरा यो सम्भावना बनाइदिँदा सरकारले, प्रदेश सरकारले बाटो देखाइदिएको छ। अब तपाईँ हेर्नुहोस् यो बाटोमा। र यो सरकारको एउटा विश्वास के छ भने म लागेर गराउँछु भन्ने कुरा छ। उदाहरणको लागि कोदोको रक्सी भनेको आज मलाई लाग्छ शेरधन राई मुख्यमन्त्री हुँदादेखि यो कुरा आएको कुरा हो यो। अब अहिले प्राप्त गर्न सकेको छैन भनेदेखि आज कृषिका वस्तु नै प्रयोग गरेर हुन्छ भनेदेखि उसले त्यसमा उत्पादन बढाएर उसले रक्सी बनाउँछ भनेदेखि त त्यो पनि त कृषकले पाउने फेसिलिटी पाउने कुरा आयो नि त। भनेदेखि त्यस्तो लागि रक्सीको लाइसेन्स, बियरको लाइसेन्स सरकारले दिँदैन भनेदेखि त्यस्ता स्पेसल केसमा प्रदेशको अनुरोधमा पनि केन्द्रले दिनुपर्छ कि। आज कोदोको रक्सीको बन्छ भनेदेखि उसले ब्रान्डिङ लन्डनमा ब्रान्डिङ गरेर बेचिराखेको छ, उसको ब्रान्डिङ राम्रो छ, राम्रो किसिमको चाहिँ क्वालिटी छ भनेदेखि त उसलाई चाहने हजारवटा हजार बिघा जग्गामा उसले कोदोको खेती गर्न सक्छ उसले भन्दाखेरि त्यस्ता चिजहरूलाई पनि सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ। भन्दाखेरि हरेक कुराहरू गर्ने अधिकारहरू अहिले पनि केन्द्रमै अड्केर बसेको छ, प्रदेशमा छैन। छोड्नु पर्यो। एउटा रुख काट्नु पर्यो भने केन्द्रबाट स्वीकृति बिना हुँदैन, एउटा सरकारी जग्गाको भोगाधिकार लिनु पर्यो भने केन्द्रमा पनि जानु हुँदैन, त्यो दिनु पर्यो। वन मन्त्रालय यहाँ पनि छ नि त। आखिरमा यो क्षेत्र त यहीँकै हो। म यहाँलाई के भन्छु भनेदेखि नि यो यहाँको टेलिभिजन मार्फत पनि अर्को कुरा के राख्छु भनेदेखि यो क्षेत्रमा 25,000 मेगावाटको अपर्च्युनिटी छ। 2500 मेगावाट अहिले अनलाइन पाइपलाइनमा चलिरहेको अवस्था छ। कोही पिपिएको भइसकेको छ, कोही अन्डर कन्स्ट्रक्सन छ, अरू 500 समथिङ मेगावाट तपाईँको विद्युत युज गरिरहेको छ हामीले। तर यहाँ दिनुपर्ने जति पनि तपाईँको मुआब्जाहरू छ, यस्ता कुराहरू भने यी क्षेत्रबाट गर्नुपर्ने हो कि यी क्षेत्रबाट डिपिआर बनाएर जाँदा चाहिँ यहाँ यी भोगाधिकार दिनुपर्ने अवस्था हो कि। केन्द्रले गर्दा ठाउँ यहाँको हुन्छ, यहाँको चाहिँ सम्बन्धित स्थानीय सरकारको सभासद जो हुनुहुन्छ ती सरकारको चाहिँ स्थानीय सरकारको गाविसको अध्यक्ष हुन्छ, ऊ त यहीँकै मान्छे हो नि त, यहीँको सरकारले चलाउन सक्छ नि त्यो चिज त। भन्दाखेरि यस्ता किसिमका कुराहरू चाहिँ बोर्ड चाहिँ यहीँ गठन हुनुपर्छ कि मुआब्जा दिने, यस्ता किसिमको सर्वे गराउने भन्ने कुराहरू चाहिँ अधिकार दिनुपर्छ सरकारले। तब जब प्रदेश सरकार बलियो भने नै केन्द्र सरकार बलियो हुन्छ नि त। भन्दाखेरि हामीले के देख्न गइरहेको छौँ भन्दाखेरि चाहिँ यो कुराहरू अधिकारहरू आज पनि हामी कहाँ जान्छौँ भन्दाखेरि तपाईँले सोध्नु होला अहिले मलाई निजता कार्यक्रममा के भयो भन्नु होला तपाईँले मलाई अहिले, मैले भन्ने त त्यही हो, उहाँको दायरा जति छ त्यतिमा उहाँले गर्नुभयो नि त्यो कार्यक्रममा त एसएमईलाई हेर्नुभयो। तर हामी ठुला ठुला उद्योगहरू यहाँ स्थापना गरेका छ, ठुल्ठुला उद्योगको टर्नओभर छ, यत्रो ठुला बोर्डर हाम्रो यहाँ छ, यहाँबाट निकास निर्यात गर्ने ठाउँ छ, हाम्रो अपर्च्युनिटी छ, कलकत्ता बोर्ड नजिक छ भनेदेखि यस्ता चिजहरूलाई हेरेर कोशी प्रदेशभन्दा पनि सबै सातै प्रदेशमा चाहिँ अधिकार बाँड्नु पर्यो, दिनु पर्यो, राख्नु भएन। आखिरमा त्यो मन्त्रालयमा बसेको, प्रदेश मन्त्रालयमा बसेको कर्मचारीहरू पनि कहाँबाट आउनुभएको त? केन्द्रबाट आउनुभएको हो नि त। त्यो पनि एउटा कुरा के छ भन्दाखेरि चाहिँ एक वर्षको लागि आउनुहुन्छ भने एक वर्षपछि जानुहुन्छ फेरि एउटा सिस्टम डेभलप गरेर गइसकेपछि जो पनि आए पनि त्यो सिस्टममा छिरेपछि त्यही इम्प्लिमेन्ट हुन्छ कि भन्दा यो कुराहरूलाई सबैभन्दा कुरा प्रदेश केन्द्रले पनि हेर्नु पऱ्यो कि भन्दा यो अपर्च्युनिटीहरूलाई हेर्दाखेरि प्रदेश सरकारले गरेको यो सम्मेलनले चाहिँ धेरै ठुलो उपलब्धि चाहिँ निजी क्षेत्रले लिन सक्छ भन्ने चाहिँ हामीले देखेको छौँ।
कोशी प्रदेशमा कुन कुन क्षेत्रबाट लगानीको प्रतिफल प्राप्त हुने देख्नु भएको छ? यहाँले प्रदेश सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
यहाँ सबभन्दा ठुलो कुरा एउटा त पर्यटन छ, एउटा तपाईँको कृषि छ। हेर्नुहोस्, अरू उद्योग भनेको यहाँ जग्गा छ, यहाँ हामीसँग इलेक्ट्रिसिटी ऊर्जा धेरै छ। उद्योगपति उत्पादन क्षेत्रको लागि यहाँ ठुला ठुला विद्युत खपत गर्ने खालका इन्डस्ट्री आउनु पर्यो। तर पर्यटनको लागि भन्ने कुराहरू हामीसँग छ, धेरै छ, धार्मिक पर्यटन स्थल छ। तर के भन्दा दुःखमा यहाँबाट हेर्नुहोस्, ए उहाँ हेर्नुहोस् त, उहाँ हलेसी महादेव कस्तो छ, ए पाथिभरा हेर्नुहोस् त कस्तो छ, आज फलाना ठाउँ कस्तो छ भने हामी हेर्छौँ। तर अब जाने बाटो सोच्नुभयो भने तपाईँ पुग्नलाई गाह्रो छ तपाईँलाई।
आज पाथिभरा हेर्नुहोस्, थुम्री के उहाँ पुगेपछि एउटा सुकेटारबाट त्यहाँ पुग्नलाई 8 किलोमिटरमा 1000 रुपियाँको पैसा तिर्नुपर्छ। त्यहाँ सिन्डिकेट लागेको छ, त्यो बाटो किन बन्दैन त्यति बाटो भन्दाखेरि हाम्रो पर्यटनको सम्भावना धेरै छ भने पूर्वाधारको कुराहरू धेरै छ। आज यस्ता मुलुङ पदमार्गहरू बनेको छ, आज भोजपुर यति ठुलो बनाएको, 4वटा आज पूर्वमा बनेका छन्, यस्ता समितिहरू छन्। तर त्यसलाई पुग्नको लागि त्यो बाटोसम्म पुग्न हिँड्न त पऱ्यो नि त, त्यहाँ पुगेपछि हिँड्ने हो नि त त्यहाँ त, तर त्यहाँ पुग्नको लागि त पूर्वाधार त बन्नु पऱ्यो नि त। भन्दाखेरि यी हाम्रो पर्यटनको लागि पूर्वाधार विकास हुनु पऱ्यो। जब पूर्वाधार विकास हुन्छ त्यहाँ लगानीकर्ता पुग्छ। हेर्नुहोस्, त्यहाँ होटल स्थापना हुन्छ, त्यहाँनिर पार्क हुन्छ, त्यहाँनिर त्यस्ता त्यस्ता तपाईँको चाहिँ स्काई वर्क जस्तो बन्छन्, त्यहाँनिर हरेक चिज बन्न जान्छ। तर त्यो चिज पुर्याइदिने काम त सरकारले गरिदिनु पऱ्यो। त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको कृषि भनेको तपाईँको के छ भन्दाखेरि चाहिँ त्यो उत्पादन भएका वस्तुहरूलाई निर्यात कसरी गर्ने। हामी कच्चा पदार्थमा निर्यात गरिरहेका छौँ। आज छुर्पी 2 अर्ब चान्चुनको भइरहेको छ, 5 अर्बको तपाईँको चाहिँ बेसीको चाहिँ तपाईँको अलैँची भइरहेको छ। यसलाई अझ तयारी बनाएर बनाउने उद्योगहरू स्थापना गराउन सक्ने, आकर्षण गर्ने खालको नीति लिएर आएर चाहिँ यसलाई अझ निर्यात तयारीमा निर्यात गर्न सकेको खण्डमा त हाम्रो 1:3 टाइम्स हामीले लिन सक्छौँ। भन्दाखेरि त्यो सँगसँगै त्यसको चाहिने कोल्ड स्टोरहरू बोर्डरमा हुनुपर्ने, क्वारेन्टाइनका कुराहरू, आज त्यो वस्तुहरू यहाँ ल्याउँदाखेरि बाटोमा झन्झटिलो जुन करका कुराहरू छन्, यस्ता कुराहरू भिसिटिएस भन्छन्, सानो सानो पोका बोक्दाखेरि पनि यी कुराहरूलाई सबैले सम्बोधन गरिदिनु पर्यो। भन्दाखेरि यो अपर्च्युनिटीहरूलाई हामीले क्यास गर्न सक्यो भनेदेखि हाम्रो सम्भावना धेरै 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 नै छ। र साथै अहिलेको बेलामा एउटा खुसीको कुरा के छ भने प्रदेश सरकारले पनि भनेको छ, क्षेत्रीय एयरपोर्टको कुरा नीति तथा कार्यक्रममा आयो। अहिले हाम्रो यत्रो ठुलो एयरपोर्ट बन्दैछ विराटनगरमा, मैले आज भर्खर सुने यहाँ पनि एउटा चाहिँ हाम्रो बजेटमा पनि सम्बोधन भएको छ र एयरपोर्टको लागि भन्ने कुरा, यो धेरै स्वागतयोग्य कुरा छ। तर हामीले एउटा स्टडी के गर्नु पऱ्यो भने हामीले कति सय मिटरको चाहिँ भयो भने चाहिँ यो बोइङ चाहिँ यति सय न्यारो बडीको बोइङ या कतिको बोइङ चाहिँ ल्याउन सकिन्छ र साथै यो एयरपोर्ट बनाए खण्डमा चाहिँ भोलि डाइभर्सन भएर चाहिँ काठमाडौँमा बस्ने पार्किङ हुने जति पनि छ त्यो ट्याक्सी पार्किङहरू यहाँ हुनु पऱ्यो विराटनगरमा। आज माउन्टेन फ्लाइटहरू त्यहाँबाट चाहिँ काठमाडौँ हुन्छ, ट्राफिक जामले गर्दाखेरि उड्न सकिरहेको अवस्था छ, त्यसलाई डाइभर्सन गर्नु पऱ्यो भने यो कुरा पनि सबै कुरा जोडेर ल्याएर गर्न सकेको खण्डमा यो विराटनगरको होइन कोशीप्रतिको सम्भावना धेरै छ। अर्को साथसाथै तपाईँसँग के भन्छु भन्दाखेरि यो सम्मेलनसँगै कुराहरूको देखेका कुराहरू के छ भने हामीका 14वटा ब्ल्याक टप एयरपोर्टहरू छन्, यसलाई आन्तरिक उडान गर्नुपर्छ भन्ने मेरो भनाइ। यसलाई हामी पनि आकर्षित छौँ गर्न लगानी गर्नलाई, 150-200 करोडमा हुने कुराहरू छ। तर यो कुरा कसलाई फेसिलिटी कसले गरिदिनु पऱ्यो भन्दाखेरि सरकारले गरिदिनु पऱ्यो, केन्द्रले गरिदिनु पऱ्यो, प्रदेशले गरिदिनु पऱ्यो। भन्दाखेरि हामीले सरसरी तपाईँसँग कुरा गरेर बस्दाखेरि यो कोशी प्रदेशमा अन्य प्रदेशभन्दा धेरै ठुलो सम्भावना बोकेको छ। तर यसलाई हामीले कसरी चलाउने, कसरी गर्ने भन्ने कुरा, नीति बनाउने, सब कुरा बन्ने भनेर चाहिँ अधिकार सब केन्द्रबाटै भएको कारणले पनि प्रदेशसँग मात्रै कराएर पनि हुँदैन रहेछ भन्ने चाहिँ मैले पनि नजिकबाट देखाएको कुरा छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता सम्मेलनहरू भएको छ, गर्नुपर्छ। अर्को कुरा पर्यटन वर्षको 2082 हुँदैछ, यो यसलाई हामीले क्यास गर्नु पर्यो। त्यसको लागि निजी क्षेत्रलाई क्यास गर्नको लागि त्यो कुरा प्रदेश सरकारले बनाइदिनु पर्यो बाटो। हामीलाई हामी चाहिँ सहकार्य गरेर हिँडेको छ, तर आज एफएनसिसिआई छ, सधैँ साथ लगाएर हिँडेका छौँ। हामी लगानी सम्मेलनको पनि हामीले प्री समिट गऱ्यौँ, हामीले हेर्नुहोस् त्यो भव्य साथ गर्ने तपाईँलाई थाहा छ, त्यसले बाटो देखायो। अहिले पनि हामीले अध्ययन गरेर रिपोर्ट दिँदैछौँ। अहिले हामीले अस्ति लगानी सम्मेलन गरेको त्यसको टोटल अध्ययन गरेको रिपोर्ट बनाएर सबैजना आउनुभयो, पूर्व लगानी बोर्डको आउनुभयो, पूर्व हाम्रो सल्लाहकार आर्थिक सल्लाहकारज्यू आउनुभयो, उहाँले बोल्नुभयो। यो सबै कुराको कुरा राखेर हामीले कम्पाइल गरेर एउटा रिपोर्ट बनाएको छौँ एफएनसिआईले, त्यो पनि हामी दिँदैछौँ प्रदेश सरकारलाई हामीले। भन्दाखेरि प्रदेश सरकारसँग एफएनसिसिआई निजी क्षेत्र सँगसँगै लागेर हिँडेको अवस्था छ। भन्दाखेरि हामी अरे सबै क्षेत्रबाट हेर्दाखेरि चाहिँ लास्टमा कन्क्लुजन भन्दाखेरि अपर्च्युनिटी धेरै छ, काम गर्न सक्ने अवस्था पनि छ, सरकारले पनि गरिदिन सक्छ, तर त्यसलाई नजिकबाट हेरिदिनु पऱ्यो भन्ने चाहिँ मेरो अनुरोध त्यति हो।
सरकारले चेक बाउन्सको मुद्दा प्रहरीलाई हेर्ने जिम्मा दिएको छ। यसलाई उद्योगी व्यवसायीहरूले कस्तो रूपमा लिएको अवस्था छ अहिले?
होइन, यसलाई गाह्रो छैन, राम्रै कुरा भन्छु म चाहिँ यसलाई। तपाईँले अदालतमा जाँदाखेरि प्रक्रिया लामो छ, तर तपाईँले एउटा पुलिसमा जाँदाखेरि तपाईँको प्रक्रिया सानो छ। त्योलाई निवेदन लेखेर दिनु भनेदेखि त्यो एउटा सानो चिजबाट पनि तपाईँको त्यहाँ सम्बोधन हुनसक्छ। भन्दाखेरि यसलाई चाहिँ मलाई लाग्छ पहिला यो कुरा थिएन, न पिडिएस चेकको थियो, न त्यो बाउन्सको चेकको थियो, केही थिएन। तर आज यसले गर्दाखेरि चाहिँ भोलिको बेलामा जति पनि रिटेलरहरू छन्, जति पनि हाम्रा कस्टमरहरू छन्, उद्योगपतिका जति रिटेलर छन्, डिस्ट्रिब्युटर छन्, उनीहरूलाई डर छ एउटा, त्यसले गर्दा त्यो काम गर्नु हुँदैन भन्ने। र अहिलेको बेलामा धेरै चिजहरू सुधार भएर आएको छ यो कुरामा चाहिँ, क्रेडिटको कुरामा, पिडिएस चेकमा, बाउन्स चेकमा जति पनि हुन्छ यो कुरामा ब्याङ्क ग्यारेन्टीमा यसले गर्दाखेरि चाहिँ एउटा डिसिप्लिन चाहिँ आएको छ, अनुशासन चाहिँ भएको छ। त्यसले गर्दा यो कुरा पुलिसमा आउनु भनेको नराम्रो राम्रै कुरा हो भन्छु म चाहिँ यसलाई।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit. जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसारको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.